तपाईँलाई दुःख लाग्दा हो नि, दुःख फिल हुँदा हो नि, मैले आमालाई मन बुझाउन सकेन, मैले आफ्नो प्रेमिकालाई त रिझाएँ तर आमालाई दुःखी बनाए जस्तो फिल हुन्छ होला नि तपाईँलाई?
फिल त हुन्छ। अब मम्मीले अब यत्रो बनाउनु भयो बच्चादेखिबाट, अब मम्मीलाई छोडेर आउन त जस दुःख फिल त हुन्छ। अब मम्मीले नै बुझ्नु भएन हामी दुईजनालाई।
अर्जुन र अरबीको प्रेम कहानी सुनेपछि मलाई एउटा प्रेम कहानीको फेरि याद आयो। हामी बीचको सम्बन्ध बिस्तारै बिस्तारै बढ्दै गयो, आपसमा नजिकिँदै गयो। आपसमा धेरै नजिकिँदा माया पनि बढ्दै गयो। आपसमा माया बसेको पत्तै भएन। दिन, हप्ता अनि महिना बित्दै गए। उसले पनि मलाई औधी नै माया गर्ने गर्थ्यो। हामी बीचको सम्बन्धबारे अरू सहपाठी साथीहरूलाई पनि अलि अलि थाहा भए जस्तो भयो। हामी शनिबारको बिदाको दिन कहिले पार्क त कहिले फिल्म हेर्न सिनेमा घरसम्म जाने गर्थ्यौँ।
एबीसी खबर हेर्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अभि अरी जोडी। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै रुचाइएको यो जोडीलाई आफ्नो परिवारले रुचाउन सकेको छैन। परिवारले नरुचाए पनि विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले रुचाउनु भएको छ। र आजको यस अन्तर्वार्तामा उहाँहरूको मिलन, उहाँहरूको फ्रेन्डसिप, उहाँहरूको रिलेसन कसरी हुन पुग्यो यावत कुरामा केन्द्रित हुनेछ। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
अभि अरी जोडी, तपाईँहरू दुईजना अत्यन्त लोकप्रिय हुनुहुन्छ पछिल्लो समय। केले तपाईँहरूलाई यति नजिक बनायो मिडियाबाट?
अब के अरे मैले यस पहिला फेसबुकमा स्टोरी हालेको थिएँ। स्टोरी हालेपछि सबभन्दा पहिला मिडियामा त्यति रुचाएको भन्ने चाहिँ खासै लाग्दैन। यस अरुण पोस्ट भन्नेले हामीलाई मिडियामा ल्याएको थियो। उहाँले यसो भन्नुभएको थियो, मैले तिम्रो स्टोरी पढाएको थियो, राम्रो लाग्यो, तिमीलाई अरूको अगाडि ल्याउन मन लाग्यो भन्नुभयो। त्यसपछि अरुण पोस्टमा ल्याइसकेपछि धेरैले कल गरेर बोलाउन थाल्नुभयो अनि धेरैकोमा गयौँ, त्यो भएर।
अभि अरी जोडी कसले बनाएको जोडी हो?
आफैले नै बनाएको जोडी हो।
आफैले बनाउनु भयो।
हजुर।
दुईजनाको मिलन अत्यन्त सुन्दर छ। अभिलाई नै किन रोज्नु भयो तपाईँले? तपाईँलाई चाहना त धेरै हुँदा हुन् नि।
थियो त्यो बेलामा, तर अब ऊ जस्तै सबैले हेल्प गर्ने, केयरिङ गर्ने, लभिङ गर्ने थिएन नि त। कोही त दुई दिन साथ दिएर दुई दिन छोड्ने पनि त हुन्छ नि। अनि उसले डिफिकल्ट सिचुएसनमा पनि हात थाम्यो नि त। जस्तो अरू केटासँग रिलेसनमा हुँदा हुँदा नि उसले मलाई अप्नायो नि त। त्यो बानी राम्रो लाग्यो सबभन्दा। उसले ट्रस्ट गर्यो, ट्रस्टमा त माया हुन्छ नि। उसले अर्को केटासँग रिलेसनमा हुँदा हुँदा पनि ट्रस्ट गरेर भेट्न पठाउँछ, त्यही भएर।
अभिजी, तपाईँले अरीलाई रोज्नुभयो, तर तपाईँको आमा दुखी हुनुहुन्छ नि यति बेला। आमालाई दुखी बनाउनु भएको हो तपाईँले?
नै दुःखी बनाएको होइन, अब त्यस दुःखी हुनुहुन्छ होला। अब जेठो छोराले यस्तो गर्यो, बिग्रेर हिँड्यो, त्यति बेलै घरमा घर छोडेर हिँड्यो। अब ड्याडी हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ। अब म यसरी बिग्रेर हिँड्नु चाहिँ घर पनि राम्रोसँग चल्दैन। मम्मी दुःखी त हुनुहुन्छ होला, तर सिचुएसनै त्यस्तो बनायो।
हुन त संसार मायामा टिकेको छ। माया र विश्वासले नै आजको दिन हामी यसरी अगाडि बढेका छौँ। आमाको मन छोरामाथि हुन्छ, तर तपाईँले आमालाई रोज्नु भएन, आफ्नो जीवन सङ्गिनीलाई रोज्नुभयो भन्दा कता कता भित्र तपाईँलाई दुःख लाग्दा हो नि, दुःख फिल हुँदा हो नि, मैले आमालाई मन बुझाउन सकेन, मैले आफ्नो प्रेमिकालाई त रिझाएँ तर आमालाई दुखी बनाए जस्तो फिल हुन्छ होला नि तपाईँलाई?
फिल त हुन्छ। अब मम्मीले अब यत्रो बनाउनु भयो बच्चादेखिबाट, अब मम्मीलाई छोडेर आउन त जस दुःख फिल त हुन्छ। अब मम्मीले नै बुझ्नु भएन हामी दुईजनालाई। मम्मीले अब बुझ्नु भएन, त्यही सिचुएसनले गर्दाखेरि भयो। मम्मीले बुझेर दुईजनालाई एक्सेप्ट गरेर पछि तिमीहरूको बरु बिहे गरिदिनु, अहिले राम्रोसँग पढ मात्र भन्नुभयो भने हामी भाग्दैन थियौँ होला, घरमै बसेर पढेर स्टडी कन्टिन्यू गर्थ्यौँ होला। तर मम्मीले नबुझिकन छुट्टो हुन्छु त्यस्तो त्यस्तो भन्नुभयो, अनि त्यही भएर मात्र भागेँ।
भनेपछि तपाईँहरू दुईजनाको सम्बन्धमा मम्मू बुझ्नु भएन, मम्मू तगारो भनेर आउनुभयो।
तगारो भन्ने मिल्दैन, त्यही उसलाई यसो नगर्ने।
तगारो त भन्न मिल्दैन,
उसले गर्दा मम्मीले मलाई बच्चैदेखि दुःख गरेर पाल्यो भने त, अनि म यत्रो ठुलो भइसकेको छु र अब यसरी केटीसँग लागेर बिग्रिएर हिँड्छ भनेर मात्र मम्मीले उसलाई अपनाउँदिनँ भन्नुभयो होला।
त्यस्तो तगारो त भन्न मिल्दैन।
अरिजी, संसार भुलेर अभिले तपाईँलाई रोज्नुभयो, तपाईँमा के त्यस्तो छैन जसले गर्दा आमाले, अभिको आमाले तपाईँलाई रोज्नु भएन अथवा तपाईँलाई मनमा सजाउन सक्नु भएन, बुहारीको रूपमा तपाईँलाई हेर्न सक्नु भएन?
ट्रुथ खास अर्कै थियो, हाम्रो चाहिँ खास स्टोरी अर्कै थियो। हामी म दुईजना रिलेसनमा बस्दा पनि म अर्कोसँग पनि रिलेसन थियो, जुनसँग म जबरजस्ती रिलेसनमा बसिरहेको थिएँ नि त। मैले पहिलाको मिडियाहरूमा पनि भनेको थिएँ, एकजना केटा थियो जसले मलाई टर्चर फिजिकली र मेन्टली टर्चर गरिरहेको थियो। अनि त्यो कुरा म उसको मामला पनि थाहा थियो। अनि मैले उसँग रिलेसन बस्दा त्यो केटाले मलाई नछोड्ने भएर मैले जबरजस्ती उसँग रिलेसनमा बसेको थिएँ 2-3 मन्थ्स। अनि उसको दाइलाई पनि थाहा थियो।
दिनदिनै भेट नहुँदा कतै केही बिर्सेको जस्तो भान हुन थाल्यो। ऊ पनि सधैँ जिन्दगीभरि साथ दिनुपर्छ भनी कैयौँ दिन सधैँको भेटमा त्यही शब्दले आँखा गाडेको थियो। म केवल तिमीलाई नै चाहन्छु भनिरहन्थ्यो। मैले पनि उसको प्रेम प्रस्तावलाई स्वीकार्न विवश भएँ, किनकि म पनि ऊ बिना पलभर पनि बाँच्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। मैले पनि हरेक पल उसलाई उसकै नाम लिइरहन्थेँ, ऊप्रतिको प्रेम म देखाइरहन्थेँ। शिवजीलाई पार्वतीले माया गरे जस्तै हुन पुगेछु। हामी कहिले कतै टाढा जान्थ्यौँ त कहिले नजिकै रहेको मन्दिरमा सँगै बाँच्ने सँगै मर्ने कसम खान पछि परेनौँ। मेरो निधारमा उसकै कहिले नमेटिने टीका थपिएको थियो, ट्याटु खोपिएको थियो। म त्यही दिनको पर्खाइमा थिएँ जुन दिन मेरो सिउँदोभरि मेरो माया गर्ने मान्छे, मेरो माया गर्ने मान्छेको नै होस् भन्ने चाहन्थे र मनमा नै सोचिरहेकी थिएँ। माया भन्ने चिज यस्तो हुँदो रहेछ जसलाई अँगालिसकेपछि कहिले नरित्तिने माया लाग्न थाल्थ्यो। मनमा अनेक थरी कुराहरू खेल्न पुगे। उसले पनि आज डेरामा नबसी कतै टाढा गएर बसौँ भन्न थाल्यो। मैले पनि मुखले त नाइ भनेकी थिएँ, तर मनले हुन्छ भने जस्तो थाले। हरेक दिन भन्थ्यो सँगै जाँदा होस् कि, फोनमा घन्टौँसम्मको कुरामा सधैँ मलाई टाढा बसौँ भनिरहन्थ्यो। त्यो दिन मैले पनि हुन्छ भनिदिएँ र हामी कुनै नयाँ ठाउँको नयाँ परिवेशमा बस्न पुग्यौँ। अनि हामीले बीचको माया अनि त्यो बैसालु जवानीले मातेका दिनले अरू केही पनि देखेन, केवल आपसी माया अनि मनमुटुको मायाले अँगालोमा बाँधिए। सुमसुम्याउँदै बाँकी के के भन्यो त्यो सबै भनिराख्नु पर्दैन होला। हामी बीचको त्यो टाढाको परिवेश, त्यो टाढाको ठाउँ, त्यो रात जिन्दगीभरको लागि भुल्न नसकिने क्षण बन्न पुग्यो। हामी बीचमा माया साटासाट भयौँ, हामी बीचमा माया साटासाट भयो। हामीमा सधैँ सधैँको लागि एक हुने बाचा कसमदेखि लिएर सारा संसार अँगालोमा बाँधिएर आपसी मायामा मात्र सीमित देख्न पुगे। यो दुनियाँमा मेरो प्रियतम म बाहेक अरू कोही छैन जस्तो लाग्यो र हामी बीचको त्यो सम्बन्धले हामीमा सधैँ सधैँको लागि एक हुने बाचा कसमदेखि लिएर सारा संसार अँगालोमा बाँधिएर आपसी मायामा मात्र सीमित देख्न पुगे। यो दुनियाँमा मेरो प्रियतम म बाहेक अरू कोही छैन जस्तो लाग्यो र हामी बीचको त्यो सम्बन्धले शताव्यापार रूपमा अगाडि बढ्यो। मायालाई सधैँ सधैँसम्मलाई कहिले नटुट्ने गरी हामी सधैँभरि यसरी नै माया गर्दै गयौँ, यसरी नै माया गर्दै गयौँ।